माथि जानुहुन्न त गौरा हेर्नु। हेर्नु धान काटिसकेका, धान काट्ने बेला भइसकेको छ।
हो यार, धान काटेर यहाँ कुन्नी हालिसकेको छ, दुईटा कुन्नी। Hello guys, welcome to my new vlog. सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। आजको भ्लग बैतडीबाट सुरु गर्दैछु। आजको भ्लग एकदमै स्पेसल हुनेवाला छ, किनकि आज महाअष्टमीको दिन रहेको छ, महागौरा पर्व रहेको छ। यो अवसर मेरो पनि 5-6 वर्षपछि जुट्दैछ है। कहिले के हुने कहिले के हुने, ठ्याक्कै यो टाइममा पुग्न सकिरहेको थिएन। I'm so lucky, यो वर्ष चाहिँ मिल्यो। र छोरी र दिलुको पनि फर्स्ट टाइम रहेको छ। छोरीले कस्तो रिएक्सन गर्छ, दिलुले कस्तो मन पराउँछ हेरौँ है। आज बिहान खतरा पानी परिरहेको थियो है, हामी चाहिँ अघि नै जान्छौँ भन्ने सोचिरहेको थिएँ, अघि चाहिँ भएन। अहिले चाहिँ एकदमै बिदो भएको छ, एकदमै मौसम खुलिरहेको छ। हजुरआमाले पूजा गर्नुपर्ने भएको भएर हजुरआमा चाहिँ बिहानै जानुभयो, हम पनि जान्छौँ। Let's go guys. ल कति ढिला हो यार तिमीले,
ढिला गर्ने मन थियो यहाँ।
3:30 भइसक्यो यहीँ।
ल ल जाने जाने,
ल छिटो जाउँ। पिन कस्तो पिन हो र? कस्तो हो त, आफ्नो सामानहरू ल्याउनु पर्छ त।
यो यसले बोक्ने, यसलाई पुइलाउनु होइन अहिले। जानुहुन्न हजुर, माथि जानुहुन्न त गौरा होइन।
छिटो न गयो भट। हाँ छोरी र दिलुको फर्स्ट गौरा होइन?
फर्स्ट गौरा आएको त्यसै डल्लो पानी परेर नजाने भनेको घाम लाग्यो फेरि जान्दा। ल
ल छोरी र दिलुको चाहिँ फर्स्ट गौरा छ।
गयौँ है। अँ सुत्छ, बोकेर जान्छु। आउनुहुन्छ। ल गयौँ बाजु, बाई भन्नु बाजुलाई।
बाई बाई भन्नु त जानेछ।
बाई गर्ने ल।
यहाँबाट हामी हाम्रो के भन्छ माथि पुर्ख्यौली घर भएको ठाउँमा, हाम्रो कुलदेवता भएको ठाउँमा जान्छौँ है। त्यहाँ हुन्छ गौरा। लगभग आधा घन्टाको उकालो चढ्नुपर्छ।
ल हामी गयौँ त नि।
भुवन आऊ नि।
खाना नि खाना हामी खायौँ गरे।
पुग्नेहरू आयो यार, भाँडा बेच्नेहरू।
छोरी र मेरो यो पहिलो गौरा हेर्ने अवसर जुरेको छ। अनि छोरी चाहिँ यहाँ आएपछि चिसोले होला, बिरामी जस्तो छ नि, त्यही पनि हामी आज जान लागेको, हेरौँ कस्तो हुन्छ।
एकदम बबाल दामी हुन्छ हाम्रो गाउँको गौरा। टक्क त्यहाँ अब त्यो टिकटकतिर हल्लो बाला गौरा भन्ने देखाइरहेको हुन्छ, त्यही हो।
यो ब्लाउज भयो
खै भएमा भागै मान्ने हो नि अब।
यहाँ हाम्रो आन्टीहरू हजुरआमा त अगाडि नै गइसक्नु भयो, किनकि उहाँहरू चाहिँ व्रत बस्नुभएको छ, पूजा गर्नुहुन्छ। हामी त अब गौरा सुरु भएपछि काठमाडौँबाट हिँडेको, व्रत बस्ने भन्ने कुरै भएन, त्यही भएर हामी भर्खर जान लागेको। सायद अब त्यहाँ सुरु भइसक्यो होला है।
सबैजना गइसक्यो। अहिले बिदो नि कस्तो बिदो भएको हो क्या यार मौसम नि। अब हामीले पुग्नुपर्ने भने यही हो कि मेरो औँलाको टुप्पो। जो जो साथीहरूले अगाडिको भ्लग हेर्नु भएको छ सबैलाई थाहा छ हाम्रो पुर्ख्यौली घर चाहिँ यो टुप्पो माथिमा छ भनेर है।
आमा हेर्नु धान पाक्ने बेला भइसकेको छ।
धान हेर नि, धान यार पाकेर, उफ my God. ल जाउँ। कस्तो दामी भएछ है धान त यार, यता नि यार यस्तो यस्तो मजाले फलेछ। आहा यहाँ हाम्रोतिर कोदो लाउँदाखेरि यस्तो आलिआलीमा लाउँछ है। खेतको बाटो त जिगज्याग हुन्छ खेतको बाटो। हाम्रो यहाँ मुखिया बाले चाहिँ यस्तो मिठो तरकारी बनाउनु भयो। यहाँ त धान त ढलेर 70 परेछ त यार, यस्तो मिठो फलेको थियो, धान ढलेर यस्तो भएछ। हेट हो यार, धान काटेर यहाँ कुन्नी हालिसकेको छ, दुईटा कुन्नी।
हामीले सुरु गर्ने होला।
हाँ हाम्रो मकै भाँच्नै अझै लाग्छ, 5-6 दिन जति मकै भाँच्न लाग्छ, त्यसपछि हेरौँ के हुन्छ।
म त राम्रोसँग ऐना नि नहेरेर हिँड्दैछु कसले के भनेर।
त्यो टिका लाग्छ नि क्या हो तिमीले त यार? तिमीले टिका लाग्छ छैन यार?
लाग्छ होला।
छैन। अम्माइ यस्तो बबाल धान फलेछ। आहा कति राम्रो सिन देखिएको हो यार, स्विजरल्यान्ड अस्ट्रेलिया हो नि यार। उसी आहा छोरी, यो तिम्रो बबाल नुहाएको नदी देख्यो, यस्तो राम्रो नदी छ नि। हाँ ल एकछिन मैले बोकिदिन्छु, ल्याउ। आऊ छोरी, ल ल ओ बाबा छोरी जाने। हाम्रो भाउजू रोकिदियो भाउजू।
ढोकिदियो बोझ। हिट न हो त गौरा जाने। हिट। हिट, हिट। चेल। ढोकिदे। ठुलो मम्मी। अड्बिका। हिट। ल, यस्तो बवाल पसिना भयो है। हामी त हामी मात्रै ढिला भनेको त। आहा, सबले भारी बोकेछन् है, सब बच्चावाला मात्रै पछाडि हो। यस्तो दामी पसिना आयो यार। यहाँबाट हेर्दा नि दामी सिन देखिन्छ है। ल। आँखा ढोकेको। बिमली, बिमला नाल के रे? दमन्ती। ढोकिदियो काक। सो गाइस, फाइनल्ली यस्तो थकाइ लाग्यो हिँडेकै बाटो पनि है, बल्ल बल्ल पुग्यो। यहाँ दिलु नि यहाँ बसिरहेको छ, सबैजना गौरा हेर्न आएछन्। ओ अड्बिका चाहिँ लक्ष्मीले समाएको छ है। अनि हाम्रो गौरा चाहिँ यहाँ भइरहेछ है, सकिएकै छैन। मलाई त चिन्ता लागिरहेको थियो सकियो कि भनेर, सकिएकै छैन, आधा मात्रै भएर रहेछ।
हामी पहिला एकचोटि आउँदा सानो थियो होइन र, यही झ्यालबाट हेरेको जस्तो लाग्छ यो।
हिटो आन्टी नहो जाने। आशुगु। के यार, खासै कडक आवाज नआयो ल अङ्कल। आहा, यो त तयार रहेछ क्या बरु। यहाँ बुढो पार्टीहरू चाहिँ यहाँ बसिरहेछ नि। ओ काक। मैले पनि बिरुवा लगाइसकेँ है। बिरुवा र टिका लगाइसक्नु हाम्रो मुखिया बा र हाम्रो गाउँको जेठो मान्छे बिरुवा लगाइदिनु भयो। के हो, सुतिया हो र? यस्तै हो गौरा हेर्ने मान्छे।
हाँ गयो काले, आजा काले।
काले।
ल यसपालिको गौरा चाहिँ एकदम बबाल दामी हो। हाम्रो भाइ चाहिँ अतरियादेखि आयो है, कैलालीदेखि।
अनि हाम्रो चाहिँ काठमाडौँदेखि।
म त लगभग लगभग 6-7 वर्षपछि आयो होला यो गौरामा, तर एकदम बबाल रमाइलो भयो है।
आमा सकियो त गौरा सक्यो, अब घर जाने।
कस्तो लाग्यो तिमीलाई हाम्रो गाउँको फर्स्ट गौरा छोरी?
रमाइलो लाग्यो। यिनी त यहाँ भोक
यसले कन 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 गर्छ, कस्तो रमाइलो भइरहेको थियो।
ल ल ल।
ल आमा सकिया हो, सकियो।
ओइ आऊ।
हाँ?
नआउने।
तिमीले पनि पुज्नुहुन्छ आमाले।
ढोकिदिए, ढोक्दै।
ढोक्दियो आमा, ढोक्दियो, ढोक्दियो, ढोक्दियो न।
ल हाम्रो चाहिँ यो बुढो बुढो आमाहरूले हामीलाई चाहिँ यो बिरुवा भन्ने हुन्छ अरे, पञ्चबिरुवा, त्यसले चाहिँ पुज्ने चलन छ। यो चाहिँ पुज्दै आशीर्वाद दिने गरिन्छ है।
गौरा हेर्न आएर पानी पर्यो।
यस्तो ठुलो पानी पर्यो है। अब हामी घरतिर फर्किन लाग्यो, गाह्रो गाह्रो छ।
ल अब आमाले नातिलाई पुज्दै हुनुहुन्छ। ल ल अब हाम्रो पालो, ल ल ल ल।
Thank.
तिम्रो चाहिँ कहिले हुन्छ?
छोरी छाताले त निकालेछ, चिप्डो निकालेछ त। हिटामा अर्खा दिन रहला, अर्खा दिन, अर्खा दिन रहला। भुन्टु ल हेर ल, बेलाले पुजेर यो पुरा टाउकोभरि बिरुवा छ यसको नि।
ल।
उइ मजा आउँछ पानी भिज्न यसलाई।
यसलाई त के
ल साथीहरू, छाता प्लास्टिक लिएर आइएको थियो सुदीप भाइको घरबाट। ठुलो पानी परेर एकछिन चाहिँ रोकियो, फेरि पानी रोकिएला जस्तो भएन, फेरि पानी रोकियो। उहाँ यी छोरी र दिलुले गौरा यो चप्पल जुत्ता चप्पल निकालेर हातमा आइरहेछन्। यस्तै हो, खङ खङ गर्न थाल्यो, भिजिसक्यो। ल यस्तै हो गौरा भन्ने कुरा। अहिले हामी घर पुग्यो। घर पुग्दाखेरि एकदमै अँध्यारो भइसक्यो, तर छोरी चाहिँ रोइरहेछ क्या। दिलुले नि भुल्याउन सकिरहेन, दुध खान मानिरहेको छ। के भयो के भयो यार?
झ्याउ भयो गौरा हेर्नु गयो।
हाँ?
झ्याउ भयो, रात पनि पऱ्यो कि पानी परेर बस्नु पऱ्यो।
अँ के छोरी।